कसको गाडी कसको छ? ड्राइभर हुनु त चालक हुनुहुन्छ यो गाडीको? हुन्छ भने आउनुहोस् है, हुँदैन भनेर ल।
लाइन लाइन लाइन।
गाडी होला।
यो पनि हाम्रो युट्युबमा हाल्न काम आउँछ। हाम्रो टेलिभिजनले थाहा भए म बोलाइहाल्थेँ।
यहीँबाट भिजुअल खिचेर लैजाउँ।
ए भिजुअल हाल्नु पर्यो। युट्युबमा हाल्नु। नो पार्किङमा उभएपछि यस्तो हुन्छ। अगाडि नो पार्किङमा गाडी रुकाउँदाखेरि यस्तो यो अवस्था। ट्राफिकको नियम पालन गर्नुपर्छ, नत्र भने अवस्था गम्भीर छ, टायर पड्किने सम्भावना छ। हजुरको गाडी हो? हजुरको गाडी? ए फस्यो।
अनि के लक गर्दैछु?
लक गर्दै अब गयो।
लक गर्दैछु, पार्किङ हुने रहेछ नि बिच रोडमा।
लक गरेपछि अब तपाईँ उहाँसँग सम्पर्क गर्ने हो, आएर खोल्ने हो।
ए
गयो।
लौ न लौ न।
कस्तो गाडी हो?
कस्तो गाडी
बिहेको हो नि त यो गाडी।
बिहेको हो? ऊ भन्ने हो।
दाइ, यो बिहेको गाडी हो नि त।
यो त बिहेको गाडी हो नि।
होइन, यो उहाँबाट निस्किने ला हो नि त यो।
पार्किङबाट निस्किया हो।
सामान हाल्नको लागि पार्किङकै गाडी।
सामान हाल्नलाई
बिहेको गाडी अब के गर्ने?
सबै भाइ बिहेको गाडी धेरै।
बिहेको गाडीमा पार्छ।
तिमीले अब जनता टिभीमा देखाइदियो।
युट्युबमा हालिदिन्छु। युट्युबमा।
युट्युब हाल्दै यसो यसरी बिहेको उ गऱ्यो भनेर है।
हो। बिहेको गाडी पार्किङ गर्दाखेरि ट्राफिकले यो अवस्थामा पारेको छ गाडी।
यो गाडी कसको?
यो गाडी अगाडि बढाएपछि, यो गाडी फस्यो, यसको टायर पड्किन्छ अगाडि पछाडि गर्दाखेरि।
के बिहे नै गर्नु भएन यस्तो अवस्थामा भित्रैबाट निकाल्यो भने दिनभरि होइन नि।
अनि उहाँले अघि सोध्नु भएको थियो गाडी।
हेर्नु न, लक लागेको छ। यो दिनभरि राखेको देखि हेर्दै देख्नु नि, हेर्दा लक लागेको गर्नु पर्छ।
सर, अब के गर्ने? अब बिहेकै हो।